अस्ति देखेदेखि म त एकदम सोचेर बसिरहेको छु, कति राम्रो ह्यान्डसम, त आँखा पनि कस्तो लट्ठ पऱ्यो, मलाई कस्तो एकदम क्या अट्र्याक्सन भयो क्या हजुरसँग। त्यही भएर मलाई कस्तो मन छ क्या हजुरसँग बिहा गर्नु। गाना गाउन दिने कि नदिने सुरुमै म फेरि अलिकति त्यस्तो प्याम्पर्ड टाइपको थिएँ, मलाई केटाहरूसँग इन्टरेक्सन गर्न चाहिँ फेरि त्यो एकदम त्यो लजाएर त्यस्तो त्यो स्वभावै थिएन कि, अलिकति टमबोय नेचरको थिएँ नि त।
गाउन नदिने किनभने अनि उहाँको एन्सर के थियो?
अनि उहाँले मैले औषधि खाइनँ भनेर उहाँले खानै खाइदिनु हुन्न थियो क्या, खाना नखाएपछि मलाई बुढाको मायाले औषधि जसरी खानै पऱ्यो होइन। चिना हेर्ने हो भने त उहाँ र मेरो बिहे हुँदैन थियो क्या। उहाँको वृश्चिक राशि, मेरो सिंह राशि, दुइटै कडा कडा राशि छ, दुइटै कडा राशि होइन।
कडा राशि हो।
म पनि प्रसुति गृहमा जन्मेँ है, उहाँ पनि प्रसुति गृहमै जन्मेको, रुम नम्बर पनि झन्।
रुम नम्बर पनि एउटै भयो, एउटै रुममा
अनि छोरा कस्तो मान्नु, हामी चारैजना प्रसुतिमा, छोरा पनि सेम बाउ छोराको एउटै कोठा पऱ्यो। त्यति पछि छोरा पाएको मैले होइन, अब 60 सालमा छोरा जन्मेँ, छोराको सेम उहाँ जन्मेकै कोठामा चाहिँ छोरा पनि बस्नु पुगेँ।
हजुर।
तर रमाइलो थियो, किन भन्नु न, त्यतिखेर राति चाहिँ नि 3 दिनको बिहा भयो मेरो होइन।
त्यो बेला।
त्यतिखेर 3 दिन म त सर्टकट बिहा गर्छु भन्ने मान्छे त्यो बेला चाहिँ होइन।
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ स्मिता घिमिरे गायिका हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ नवीन घिमिरे, श्रीमान श्रीमती हुनुहुन्छ। आज हामी विशेष कुराकानी गर्नेछौँ। नवीन सर नमस्कार, दिजु नमस्कार।
नमस्कार।
नमस्ते।
अनि मैले उहाँको पहिला नाम लिएँ, तपाईँलाई केही
ए केही छैन।
मैले खासमा टेस्ट पनि गरेको हो क्या, एउटा आध्यात्मिक जोडीलाई इन्टरभ्यू लिएको थिएँ मैले, ठ्याक्कै यसै गरेको थिएँ। अनि कति ज्ञानी हुनुहुँदो रहेछ भनेर यहीँबाट थाहा भयो होइन।
ए अब उसकै कारणबाट म यहाँ इन्टरभ्यू दिनु बसिरहेको छु नि त, होइन?
हजुर, पेसाले इन्जिनियर हुनुहुन्छ हजुर, सिभिल इन्जिनियर हुनुहुन्छ होइन, लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ हजुर।
म सिभिल इन्जिनियर हो। लामो क्षेत्रमा कति 91मा पास गरे हो सिभिल इन्जिनियरिङ, होइन?
लामो हजुर हजुर।
त्यसपछि यही क्षेत्र हो।
अब दिजु त गायिका होइन, एकदम सबैलाई सम्मान गर्ने, सबैलाई माया गर्ने, यस्तो सम्पूर्ण कुराहरू चाहिँ भरिभराउ। तपाईँहरूको पहिलो भेट चाहिँ कसरी भएको थियो आज सरले भनिदिनुहोस् न।
यो चाहिँ कस्तो भन्दा हाम्रो एरेन्ज्ड म्यारेज हो, होइन?
हो हो,
एरेन्ज म्यारेज हुँदाखेरि अब कहाँ माङ्कालमा हो क्यारे, होइन?
माङ्कालमा
केटाकेटी हेर्ने हुन्छ नि पहिला,
हुन्छ, त्यहाँ भेटाइदिने मान्छे पनि हुन्छ नि त,
भेटाइदिने मान्छे त खासै थिएन त्यो बेला, कमन रिलेटिभ।
कमन रिलेटिभ हुनुहुन्थ्यो क्या हामीहरूको एकजना
तर त्यो बेला भेट्दाखेरि चाहिँ उहाँ हुनुहुन्थेन, हुनुहुन्थ्यो र
हुनुहुन्थ्यो।
त्यो भेटघाटको अरेन्ज
हुनुहुन्थ्यो।
सम्झना अब
गरिदिने।
उहाँ आउनुभएको थियो, नमिता दी आउनुभएको थियो त।
ए
हजुर।
त्यो बेला हो। यो कति वर्ष भयो होला?
देखादेखि भएको अब भनौँ न 28 वर्ष पुरा भयो, 29 वर्ष हुन्छ अब फागुनमा चाहिँ हाम्रो बिहा भयो, 29 वर्ष हुन्छ।
ए 29 वर्ष हुन्छ।
हजुर।
त्यो पहिलो भेटमा हजुरलाई कस्तो लागेको थियो भनिदिनु त दिजु?
म त यो गानाको धुन समात्थेँ होइन, कतिचोटि भनिसकेको छु होइन यो कुराहरू। गाना एकदम गानामै थियो क्या एकदम। दिपक जङ्गम सरसँग क्लासहरू लिइरहेको थिएँ मैले होइन, कोर्सहरू गरिरहेको थिएँ। अनि बिहा गर्ने त्यस्तो मुड चाहिँ थिएन क्या मेरो चाहिँ, तर अब त्यही अब बिहा गर्नुपर्छ भन्ने एकदम आइरहेको थियो कुराहरू। त्यतिखेर अलिकति हिरोइन पल्टेर हिँड्नुपर्ने होइन, अनि माग्न पनि आएका थिए धेरै। अब उहाँसँग जुरेको हाम्रो चाहिँ, उहाँले पनि मलाई मागे होइन, हाम्रोबाट पनि प्रस्ताव गयो होइन, मिलाउनेले मिलाइदिएको हो क्या।
ए ए
अनि अब त्यसपछि चाहिँ अब ल गरौँ न त भन्ने भएको हो।
पहिलो भेटमा कस्तो लागेको थियो तपाईँलाई? मन परेको हो कि?
पहिलो भेटमा त मैले उहाँलाई हेर्दै हेरिनँ, आँखा मात्रै हेरेँ। मलाई सञ्जय दत्त मन पर्थ्यो होइन, सञ्जय दत्त लट्ठ परे आँखा लाग्यो। अनि अब आँखा हेरेपछि अब आँखाले अट्र्याक्सन गर्यो होला नि त होइन।
ए आँखाले तान्यो होइन तपाईँलाई? नवीन सरले के कस्तो लाग्यो सुरुमा भेट्दाखेरि?
होइन, मलाई त कस्तो भन्दा अब त्यो एरेन्ज म्यारेजमा थाहा छ नि तपाईँलाई, 25-30 वर्ष अगाडि होइन,
फोटोसोटो
पहिले फोटो हेर्नु भएको थियो भेट्नुभन्दा अगाडि?
फोटो हेरेँ नि, 5-6 जना केटीको
ए फोटो हेरेर मन परेन नै भेटघाट भयो?
फोटो हेरेर नै मन पराएको हो क्या मैले।
त्यसमा स्मितालाई मैले मन पराएको कि, त्यसैले हेरेर त राम्रै लाग्यो झन्। अनि त्यसपछि फेरि भेट्यौँ, होइन?
है
उहाँ पनि हिरो हुनुहुन्थ्यो, ह्यान्डसम हुनुहुन्थ्यो।
त्यसो उसलाई हेरिसकेपछि कसैलाई पनि हेरेन।
अहिले पनि ह्यान्डसम हुनुहुन्छ, जोडी एकदम गजबको छ तपाईँहरूको, यसमा कुनै डाउटै छैन होइन।
अहिले
अब फोटोमा मन परापर गरेर भेटघाट भएको, अनि के कुराकानी भयो पहिलो भेटमा?
अनि पहिलो भेटमा त कुराकानी भएन, खालि देखादेख मात्र हो।
केही बोलिएन
देखादेख मात्र
सेकेन्ड भेट त्यसपछि एउटा एरेन्ज गरियो,
पहिलो भेटमा? अब कहीँ रेस्टुरेन्टमा भेट्नु भएको थियो कि अथवा आफन्त घरमा?
होइन हिँडेर
बाटोमा उभि उभि हिँडेर अब हिँडेर हेराएर भयो त्यो हो नि।
ए उभि उभि।
अनि म चाहिँ नि फेरि के त्यस्तो एकदम उहाँलाई त मैले चाहिँ फोटो चाहिँ हेरेको थिइनँ कि उहाँको चाहिँ। अनि बिहे गर्ने मुडमै थिइनँ क्या त्यो बेला। अनि अब बाबाहरूको त्यति कन्सेप्टै त अनि कुर्ता साडी लाएर म चाहिँ स्कर्ट लाएर, छोटो छोटो स्कर्ट लाएर अनि केटाले मन नपराइदिए हुन्थ्यो भनेर जस्तो गरी गएको जानु चाहिँ खासमा चाहिँ।
ए
तर पछि चाहिँ अब गर्नुपर्छ बिहा, एउटा राम्रो परिवार भन्ने पनि भयो होइन। अनि त्यसपछि चाहिँ ल अब हेरेर मात्र के गर्ने, अब भेटेकै छैन, कुरै भएको छैन होइन।
भनेपछि चाहिँ जसले हामीलाई मिलाइदिनु भयो उहाँकै घरमा गएर हामीले
सेकेन्ड
ए अब केटीहरू चाहिँ पहिलोचोटि भेट्दाखेरि चाहिँ पुरै सिम्पल भएर आउँछन् होइन, तपाईँले स्कर्ट लगाएको देख्नुभयो त्यो बेलामा अलिकति
स्कर्ट लगाएको थिएन पछि।
लाएको थियो नि, स्कर्ट लाएको थियो नि त, स्कर्ट लाएको थियो, उहाँले विचार गर्नु।
त्यो विचार स्कर्टै थियो होइन, म सबै चिजहरू विचार गरिन्छ नि त होइन।
हजुर हजुर हजुर
त्यो त ब्याकग्राउन्ड मैले बुझेको थिएँ, कस्तो खालको यो सबै थाहा थियो नि होइन।
हजुर हजुर। अनि त्यसपछि सेकेन्ड भेटमा चाहिँ के भयो त?
सेकेन्ड भेटमा गफ अलिअलि भयो। सबभन्दा मेन उसको क्वेसन गाना गाउन पाउँछु कि पाउँदैन भन्ने बिहा भयो।
गाना गाउन म पाट पाट बोलाए बोलाए अँ मात्रै गर्ने हो, पाट पाट बोलाए बोलाए।
ए अब फोटो हेरेर मन परेको, पहिले भेटमा अब मान्छे हेरेर पनि मन परेको, अवश्य पनि दिजु राम्रै हुनुहुन्छ, तर बोलेको देखेर ए केटी अलिक बढी बोल्ने हो कि यस्तो केही फिल भयो कि भएन हजुर?
होइन है, भएन, मलाई त रमाइलो लागिरहेको थियो,
ए उहाँ बोल्दा तपाईँलाई इन्टरटेन गरिरहनु भएको थियो।
राम्रै थियो।
हजुरले के के सोध्नु भएको थियो याद छ त्यो बेलामा?
मलाई त सुरुमै मलाई त गाना गाउन दिने कि नदिने सुरुमै म फेरि अलिकति त्यस्तो प्याम्पर्ड टाइपको थिएँ, मलाई यस्तो केटाहरूसँग इन्टरेक्सन गर्न चाहिँ फेरि त्यो एकदम त्यो लजाएर त्यस्तो त्यो स्वभावै थिएन कि, अलिकति टमबोय नेचरको थिएँ नि त म।
गाउन नदिने कि नदिने, अनि उहाँको आन्सर के थियो?
अनि उहाँ त अब साई अलि डिसेन्ट त्यस्तो टाइपको हुनुहुन्थ्यो। अब म पतर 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 बोलिरह, उहाँ चाहिँ सुनिरहनु भयो। अनि गर्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो भयो, मलाई गाउन दिने नाच्न दिने कि नदिने भनेर सोधेँ क्वेसन सुरुमै। अनि त्यसो त माइन्ड मेकअप त गरिसकेको थिएन, बिहा गर्ने यही केटासँग बिहा गर्छु भनेर त माइन्ड मेकअप भइसकेको थियो क्या। अब जस्तो फ्यामिलीहरू सबै राम्रो होइन, मिलेको परिवार सबैजना, अब इन्जिनियर पनि भएर आइसक्नु भएको थियो, मान्छे पनि राम्रो हुनुहुन्थ्यो होइन, नाइ हुन् भन्ने नै थिएन, बाटै थिएन क्या।
अहिले पनि राम्रो हुनुहुन्छ।
अनि अब त्यो भएर चाहिँ त्यही मैले चाहिँ उहाँलाई चाहिँ मलाई यस्तोमा इन्ट्रेस्ट छ, मलाई यो गर्न दिने कि नदिने भन्दा उहाँले नै अब सपोर्ट, उहाँ त सपोर्टिभ नै हो मान्छे पहिलादेखि नै, त्यस्तो कन्जर्भेटिभ पनि होइन त्यो त्यस्तो हुन्छ नि। मैले एउटा भने उहाँको क्वालिटी कस्तो भनेदेखि मेरो कुरालाई चाहिँ जहिले पनि एक्सेप्ट गर्ने के, त्यस्तो खालको क्या, पहिलेदेखि नै लिबरल टाइपको त्यो।
त्यसपछि सेकेन्ड भेटमा नै विवाह फिक्स भयो।
होइन, विवाह त फिक्स भइ झन्डै अलमोस्टै थियो, त्यही पनि एकचोटि भेटौँ भन्ने।
फिक्स अलमोस्ट फिक्सै थियो होइन,
कहिले गर्ने भनेर चाहिँ?
ए होइन, कसले कहिले गर्ने भनेर चाहिँ पछि अब यो सबै फिक्स भइसकेपछि मेरो जनकपुर हो कि त्यहाँ आउनु भएको थियो, त्यहीँ फिक्स भयो।
पुर्खौली घर
ए अनि भेटेको कति पछि विवाह गर्नुभयो?
भेटेको त हाम्रो नि 15 दिन पनि।
15 दिनमै विवाह?
मैले भने नि हामीहरूको यस्तो क्या चटमङ्नी पटबिहा भन्छ हिन्दीमा, एउटा मान्छे हेऱ्यो होइन त्यतिखेर अब पनि त्यो भेट्थेँ नि त, कुरा गर्थेँ।
15 दिन हो।
मेरो चाहिँ त्यो गाना गाउने इन्ट्रेस्ट भएको भएर चाहिँ मेरो गाना रेकर्ड नहोला भन्ने लागेको थियो मलाई चाहिँ होइन। अब फ्यामिलीमा गएपछि फेरि कति उयोहरू आउँछ होइन भन्ने लागेको थियो। अनि उता विराटनगर गयो, म विराटनगर, उहाँ जनकपुर जानुभयो। बुवा ससुरा अलिक अस्वस्थ हुनुहुन्थ्यो कि, सासू ससुरा चाहिँ जनकपुरमा सेटल गर्नुभयो कि, उहाँहरू बाहिर गइसकेपछि ससुरा रिटायर भइसक्नु भएर प्यारालाइसिस भयो उहाँलाई। त्यसपछि चाहिँ यहाँ अलिकति गाह्रो भएर सासूले लिएर जानुभएको, हाम्रो जग्गा जमिन उता भएको भएर उता बस्नुभयो। नयाँ घर बनाएको, नयाँ घरबाट दुलै भित्र्याउँ भन्ने थियो नि त एउटा। अनि उहाँ पनि त्यतै जानुभयो। त्यो एकदम अचानक भयो क्या, छिटछिटो 5 गते इङ्गेजमेन्ट गऱ्यौँ, 17 गते बिहा भयो।
अच्छा हजुर।
त्यो फोनसोनमा पनि कुरा भएन क्या, एकदम
ए फोन त्यो बेला त खासै
त्यो बेला मोबाइल छँदै थिएन।
प्योरली प्योरली एरेन्ज म्यारेज हुन्छ नि, प्योरली।
मोबाइलै थिएन होला होइन? ए खबरकै भरमा भेटघाट भयो होइन?
के पनि भएको छैन।
इङ्गेजमेन्टमा चाहिँ अब एकअर्कालाई सजिएको भेट्नु भयो होला होइन?
हो
अफकोर्स
अब त्यो अलिक फरक लाग्यो कि कस्तो फिल भएको थियो?
होइन, फरक त अलिक फरकै लागेको थियो इङ्गेजमेन्टमा, किन भन्दा सारी तारी योमा देख्दाखेरि होइन,
अलिअलि ब्युटिफुल होइन?
हो।
उसलाई चाहिँ अब्जेक्सन एउटा मेरो जुङ्गा थियो त्यो बेला, त्यो जुङ्गाको चाहिँ अब्जेक्सन काटिदियो हुन्थ्यो भन्ने।
जुङ्गा चाहिँ किन पाल्या भन्नुभयो तपाईँले? तपाईँले भन्नुभयो काट्नु भनेर पछि?
होइन होइन, यस्तो उहाँले बिर्सिनु भयो, जुङ्गा चाहिँ थिएन होइन। अनि फोटो चाहिँ जुङ्गावाला पठाएको थियो। जुङ्गा पाले मलाई मन चाहिँ पर्ने होइन कि, तर उहाँलाई सुहाएको जस्तो लागेको थियो क्या। अनि किन जुङ्गा नपाले भनेर त भोलि पछि बिहामा आउँदा जुङ्गा पालेर आउनुभयो क्या।
ए हो र, जुङ्गा किन अब्जेक्सन?
ए ए ए ए
तर खासै त्यो जुङ्गासँग अलिक फरक पार्ने त होइन, तर त्यतिखेरको एउटा इमेच्योर्ड त्यो हुन्छ नि एउटा सोचाइ त्यस्तो।
इङ्गेजमेन्ट भइसक्यो, औँठी साटासाट गर्नुभयो होइन? औँठी एकअर्कालाई दिएको मन परेको थियो, औँठी पनि मन परायो।
मन परेको थियो, मन परेको।
त्यसपछि विवाह चाहिँ कसरी अरेन्ज भयो, कसरी गर्नुभयो, कहाँ गर्नुभयो?
बिहा पनि हाम्रो जनकपुरमै भयो। जनकपुरबाट हामी
उहाँहरू जनकपुरबाट विराटनगर जन्ती आएको।
विराटनगर जन्ती जानुभयो।
विराटनगर जन्ती गयौँ। त्यो बेला बाटो यस्तो के फेरि है, मर्दै मर्दै
खत्तम थियो होइन, बाटो खत्तम थियो, धुलाम्मे भएर दुला पनि पुग्यो, धुलाम्मे भएर दुलै पनि फर्केर आएको। त्यो रमाइलो छ त्यो एउटा सम्झिँदा
त्यो बेला त के बेलुकीको लगन यस्तो यस्तो के के पनि हुन्थ्यो अरे, तपाईँहरूको चाहिँ दिउँसै भएको थियो
बेलुकीको त्यो बेला
बेलुकीको।
रातिमा?
जेनरली रातिकै गर्थ्यो त्यो बेला।
अँ है, किन त्यस्तो हुन्थ्यो होला?
त्यो बेला
तर रमाइलो थियो किन भन्नु न, त्यतिखेर राति चाहिँ नि 3 दिनको बिहा भयो मेरो होइन। त्यतिखेर 3 दिन म त सर्टकट बिहा गर्छु भन्ने मान्छे त्यो बेला चाहिँ होइन। तर 3 दिनको बिहा भयो, जन्ती आए, आएपछि उनीहरूलाई राख्नुपर्ने अब त्यो सत्कार छ नि एउटा, हाम्रो तराईको अर्कै सत्कार हुन्छ क्या फेरि। अनि फेरि उहाँहरूको पनि पहिलादेखि अब त्यो जग्गा जमिन जमिनदारी टाइपको हुन्छ नि एउटा, पहिला उहाँहरूको पनि त्यस्तो फ्यामिली, हाम्रो पनि त्यस्तो पुरानो एकदम ट्रेडिसनल फ्यामिली क्या। अनि सबै त्यो तराईको चलन चाहिँ अलिकति तराईतिरको टाइपको चलन के, जन्ती आउने बस्ने अनि केटीपट्टिबाट स्वागत गर्ने त्यस्तो त्यस्तो क्या। अनि अब म चाहिँ फेरि ब्यान्ड मेम्बर थिएँ, मेरो राति चाहिँ फुल त्यो ब्यान्ड मेम्बर, म ब्यान्ड मेम्बर थिएँ
ए ब्यान्डै थियो पुरै विराटनगरमा।
ब्यान्डै आएको
विराटनगरमा म गाना गाउँथेँ नि त, एउटै फिमेल सिङ्गर थियो त्यो मेरो ब्यान्डमा होइन त्यतिखेर। अनि त्यो दाईहरू सबै ब्यान्ड लिएर बस्या, स्वागत त्यसरी गरेको, रातभरि म्युजिक। अनि केटापट्टिबाट पनि अहिले यो टिकटकहरूमा देख्छौँ क्या, त्यो तानातान 15 जना यता तानातान गर्छ नि, त्यो हाम्रो त्यतिखेरै भइसकेको थियो क्या।
ए
तानातान त्यो 15 जना यतापट्टि 15 जना यतापट्टि लडालड क्या, त्यो चाहिँ रमाइलो थियो, जे होस् रातभरि रमाइलो भएको।
रमाइलो भयो।
अनि त्यसपछि फर्किनु भयो।
हजुर।
फर्किँदाखेरि त अवश्य पनि त्यो बेला त झन् धेरै रुने चलन थियो होला है दिजु?
होइन म चाहिँ भने नि अलि रुन चाहिँ थिच्ने टाइपको मान्छे, रुन त आइरहने मेरो सिरियल हेर्दा अहिले पनि रुन्छु, तर त्यतिखेर बाबा एकदम भुरुक्क छोरी भनेपछि बाबाहरूलाई गाह्रो हुन्छ कि भनेर त्यो रुवाई नै थिच्दै आएको हो क्या।
त्यो बेला पनि रुनु भएन तपाईँ?
रुवाएँ, रुन त रुवाएँ क्या, रुन त रुवाएँ, त्यो जस्तो त्यो घुम्दाखेरि रोइन्छ, सिन्दुर हाल्दा ल अब मेरो जिन्दगी सक्यो भने जस्तो त्यो पनि आएको थियो। तर त्यहाँ म चाहिँ झन् उहाँसँग बिहा गरेर आएँ, झन् एकदम ह्याप्पी बसेँ क्या, झन् खुसी भएँ जस्तो लाग्यो क्या।
तपाईँहरूको त्यो विवाह फिक्स हुनुभन्दा अगाडि चाहिँ त्यो चिना देखाउने हुन्छ अरे, तपाईँहरूको त्यो भयो कि भएन?
भएन के अहिले चल्या हो यो त, त्यतिखेर
त्यो भएन, त्यो देखाइहाल्छ है।
ए केही थिएन है।
के पनि थिएन हाम्रो।
पछि मिलिसकेपछि चाहिँ चिना हेराउनु भएको छ दुवैजनाले?
चिना हेर्ने हो भने त उहाँ र मेरो बिहे हुँदैन थियो क्या। उहाँको वृश्चिक राशि मेरो सिंह राशि, दुइटै कडा कडा राशि छ, दुइटै कडा राशि हो होइन।
कडा राशि हो दुइटै।
चिना हेर्ने हो भने त बिहे हुँदैन थियो। अब त्यो अहिले हामी त यत्रो वर्ष भइसक्यो, हामी कति रमाइलो छौँ, मेरो सबै
चिनिया हेरिएन
एकदम
कुरा कन्सिडर गर्नुभएको छ, उहाँको मैले सबै गरेको छु। अलिकति म उग्र झडङ्ग चाहिँ छु होइन, उहाँ चाहिँ म झडङ्ग छु, तर उहाँ
सिंह राशि त्यही हुन्छ नै एकछिनको लागि।
एकछिनको लागि।
पनि एकछिनको लागि हो, उहाँ बुझिसक्नु भएको छ क्या, यो आफै ठिक हुन्छ होइन।
अनि भनेपछि विवाह गरेपछि जनकपुर आउनुभयो होइन। अब विराटनगर र जनकपुर लगभग उस्तै उस्तै नै हुन्छ हावापानीको हिसाबले हेर्ने हो भने पनि होइन, तराई तराई नै भयो।
हो
अनि त्यसपछि फेरि त्यो बेला त के हुन्थ्यो, दुलहन फर्काउने हुन्थ्यो होला के के हुन्थ्यो होला, त्यो अलिकति सम्झ्यौँ न।
हो गयौँ हामी, गयौँ 2 दिनपछि,
उहाँले भन्नुहुन्छ
कोसेली लाने हुन्थ्यो होला।
2 दिनपछि गयौँ, के बसमा गयो कि
ए होइन, जन्ती चाहिँ कतिजना लानु
होइन,
हजुर।
भएको थियो? जन्ती चाहिँ कतिजना जानुभएको थियो?
जन्ती त 200-250 जना थियो नि त्यतिखेर होइन, 200-250 नै पुगेको थियो जन्ती चाहिँ
जन्ती त्यो 250 जति थियो।
त्यति धेरै जनकपुरबाट है।
थियो धेरै।
अनि फर्किनु भयो। त्यसपछि त दुलहन फर्काउँदाको क्षणहरू अलिकति दुईजनाले सेयर गरिदिनुहोस् न।
दुलहन फर्काउनु
दुल्हन फर्काउँदा बसमा हामी गएको
पहिलोचोटि ससुराली जाँदा कस्तो फिल भएको थियो?
दुलहन फर्काउँदा होइन, 16 दिन सायद गर्न जाँदा हामी चाहिँ गएको क्या।
ए
ए दुलहन फर्काउनु
दुलहन
दुल्हन फर्काउन त
3
फर्काउन चाहिँ बाटो खराब
हामी
दिनमा जान्थ्यो होइन? ए
भएर हामी त्यहीँ घरमा अर्को एकजना घरमा बस्यौँ।
एउटा अल्टरनेटिभ उ गरेर त्यही नजिकको घरमा बस्यो।
ए 16 दिनेमा चाहिँ जानुभयो तपाईँहरू होइन?
16 दिन साइडमा चाहिँ गएको।
अनि 16 दिनेमा जाँदाखेरि चाहिँ पहिलोचोटि ससुराली जाँदा हजुरलाई कस्तो लाग्यो?
एकदमै रमाइलो।
सत्कार पाइहाल्छ सबैले नि, सबैले सत्कार तराईतिर झन् सत्कार गर्ने।
लजाउने ओर्ने त्यस्तो भयो कि भएन?
भएन भएन, लजाउने त होइन, त्यसै पनि म कम बोल्छु होइन,
अप्ठ्यारो मान्ने?
कम बोल्ने अलिक साइडनेस अलि नै
त्यति मात्र हो।
अलि साइलेन्ट मनपर्छ वृश्चिक
हुनुहुन्थ्यो।
हजुर
राशिलाई। अनि त्यसपछि अनि हजुर चाहिँ अब बुहारी भएर 16 दिन त्यो बेला त बिहानै उठ्ने सिस्टम हुन्थ्यो होला, को को हुनुहुन्थ्यो?
म फेरि एकदम एकदम मैले मान्छेले सुन्यो भने पत्याउँदैन कि बिहान म त त्यो भने अब घर गएपछि मलाई फेरि आमाले त्यस्तो अर्ती उपदेश त्यो दिएर पठाएको पनि होइन होइन, अलिकति पुरानै चलन पनि हाम्रो माइतीमा पनि थियो त्यो त्यस्तो भनेर एकदम पनि होइन। तर अब बिहानै उठ्नुपर्छ बुहारीले, अब त्यो हाम्रो विराटनगर भन्दा चाहिँ जनकपुरमा अलिकति पुरानो चलन चाहिँ थियो क्या, कन्जर्भेटिभ चलन चाहिँ। जस्तो विराटनगरमा पनि म छोरी भएर नथाहा पाएको भन्ने होइन कि हाम्रो पनि थियो, तर अलिकति जनकपुरमा अलिक बढी नै थियो कि त्यो टाइममा, अब त्यो 27-28 वर्ष अगाडि। त्यही पनि म चाहिँ 4 बजे उठेर अनि मलाई मेरो ला यो अब यत्रो हाफ प्यान्ट लाएर हिँड्छ गाना गाउने केटी, मेरो सासूलाई चाहिँ अब भड्काउँछन् नि छोरी मिलाउनलाई, अनि चाहिँ भड्काइदिएको थिएँ मेरो सासूलाई पनि, मलाई पनि भड्काइदिएको थियो कि कतिले अब सासू कडा यता उता भनेर। अनि 16 दिन साइत नगर्नेलसम्म त धेरै बुढाबुढीहरू हुनुहुन्थ्यो, मैले कुन चाहिँ मेरो सासू भनेर पनि अब त्यति थाहा पाइनँ होइन। अनि पछि जब 16 दिन साइत गरेर आइसकेपछि चाहिँ होइन एकदम सानो, देवर रसियामै हुनुहुन्थ्यो,
कतिजना परिवार हुनुहुन्थ्यो उहाँकोमा तपाईँ जाँदा?
रसियामा थियो दुईजना भिनाजुहरू हुनुहुन्थ्यो।
आमाजुहरू हुनुहुन्छ दुईजना, बिनाजुहरू, हामीहरू त 4 जना त्यतिखेर, अब म ससुरा सासू उहाँ मात्रै हो।
ए त्यो बेलामा अब अगाडि अरूले त्यसरी कुरा सुनाइदिइरहेको रहेछ छुच्ची भनेर तपाईँसँग चाहिँ कस्तो व्यवहार गर्नुभयो त सासु आमाले त्यो बेलामा?
होइन मलाई त माया गर्नु। अनि अब जस्तो एउटा हुन्छ नि, अब त्यतिखेरको जमानामा मेरो सासू पनि यहाँ काठमाडौँमा मेरो ससुरा सचिव भइसकेको पदमा बसेको, अब मोटर गाडी सबै राखेरै बसेको, सानले सोकले बस्नु भएको होइन। अब उतातिर तराईतिरको चलन एउटा चलनमा बस्नुभयो होइन। अब यहाँ आएर उहाँ पनि त्यो एउटा बुहारी भन्छ नि मान्छेहरूले, बुहारीले यस्तो गर्ली तेरो बुहारीले उस्तो गर्ली भनेर ढाकछोप गर्न खोज्ने क्या। अब बुहारीलाई के भनिदिने हुन् कि नजान्ने हुन् कि अब आएर अन्त म चाहिँ भोलिपल्टै अब त्यो बुहारीपल्ट घुम्टी सुम्टी हालेर एकदम सबलाई ढोगेर त्यो मोटर सटर त्यो गर्न के कामसाम गर्न गइसकेको थिएँ क्या। अनि 16 दिन साइत नगरिकन त्यस्तो गर्नु हुँदैन रहेछ, अनि गएर बस बस रेस्ट गर भन्नुभएको थियो। अहिले सम्झिँदाखेरि अब त्यतिखेर त म त त्यो केराउ सेराउ छोडाउने छोडाउने आलु सालु तास्न गएको थिएँ क्या।
ए के काम गर्नुभयो? खेतको काम पनि? ए
अनि बिहानै 4 बजे नै घडी हेर्थेँ, 3 बजेदेखि घडी हेर्थेँ क्या। अब बिहान भयो, अब गएर मैले घुम्टी सुम्टी हालेर धुती सुती फेरेर अब त्यो गर्नुभयो। अब त्यतिखेर त कटनको साडी लाउने चलन, घुम्टी हाल्ने चलन होइन, सबै गरेँ। त्यो
त्यस नियमहरू चाहिँ पुरा गर्नुभयो यहाँले।
मबाट मेरो फ्यामिलीको मेम्बरहरू आफ्नो धाक दिए होइन। अहिले सबै, अहिले पनि मलाई मेरो जेठानीहरूले सबैले सराहनी गर्नुहुन्छ क्या, सबैले राम्रो रेपुटेसन राम्रो दिएको छु क्या एउटा।
राम्रो छ, राम्रो
राम्रो परिवारमा पर्नुभयो होइन।
हजुर।
अब यो जोडी चाहिँ माथिबाटै तयार हुन्छ भन्छ, के लाग्छ सर हजुरलाई? हो र त?
हो, हुनसक्छ।
मलाई त माथिबाटै बनाएको जस्तो, किन भन्नु न, किन भन्नु न, म पनि प्रसुति गृहमा जन्मेँ है, उहाँ पनि प्रसुति गृहमै जन्मेको।
रुम नम्बर
पनि झन् अनि छोरा कस्तो मान्नु, हामी चारैजना प्रसुतिमा, छोरा पनि सेम बाउ छोराको एउटै कोठा पऱ्यो। त्यति पछि छोरा पाएको मैले होइन। अब 60 सालमा छोरा जन्मे, छोराको सेम उहाँ जन्मेकै कोठामा चाहिँ छोरा पनि बस्न पुगेको।
त्यही आफूले रोजेको होइन कि त्यहीँ पर्यो?
त्यही पऱ्यो चान्सले। छोरी पनि प्रसुतिमै झन् भनेपछि हामीहरू दुईजनाको चाहिँ भनौँ न त्यो माथिबाटै बनेर आएको हो क्या, त्यो भगवान्ले बनाएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
है, त्यसो भन्छन् नि, जोडी भनेको कुरा चाहिँ पूर्वजन्मको ऊ अनुसार हुन्छ।
अनि फेरि कस्तो भन्दा नि, मेरो बुवा पनि यहाँ बसुन्जेल यहाँ बस्नुभयो पावरमा होइन, सबै छोरछोरी विराटनगरमा जन्मे, म मात्रै काठमाडौँमा जन्म्या, उहाँको पनि उहाँ मात्रै प्रसुतिमा जन्मे, सबै जनकपुरमा जन्म्या हो क्या। आमा त्यस्तो क्या, त्यस्तो मिल्छ, म्याच छ कति कुराहरू।
त्यही कारणले आज तपाईँहरू
अनि उहाँहरू पनि चारजना, दुईवटा छोरा दुईवटा छोरी, हामी पनि यता दुईवटा छोरा दुईवटा छोरी, अनि त्यो भगवान्ले नै बनाएको है। अनि मेरो आमा र मेरो सासूको पनि मीन राशि दुवैजना।
ए।
होइन, सासू आमा र मेरो आमा पनि फेस मिल्ने, ससुरा बा र मेरो बुवाको पनि फेस कता कता आउने भन्ने पनि मान्छेहरूले क्या, त्यो म्याच छ क्या हामीहरूको चाहिँ, मलाई त्यस्तो लाग्छ।
म्याचिङ छ है, त्यही कारणले गर्दाखेरि चाहिँ आज यो सुन्दर जोडी 28
हजुर। 28 वर्ष पुरा भएको, 29 वर्ष हुन्छ।
भइसक्यो है। मान्छेहरूको कतिपयहरूको आज बिहा हुन्छ, 5 दिन पछाडि डिभोर्स भएका पनि घटनाहरू थुप्रै छन् होइन।
झगडा त कसरी भयो, म त रिसाउने।
पहिलोचोटि चाहिँ विवाह भएको कति पछाडि चाहिँ झगडा परेको थियो एकअर्काको, के कुरामा झगडा भएको थियो? अब हजुरले भनिदिनुहोस्, कतिको याद छ?
उहाँले भन्नु
पहिलो झगडा कहिले पर्यो? हाम्रो रेयरै हुन्छ झगडा चाहिँ।
होइन, विवाह भएको चाहिँ कति पछाडि भएको थियो कि?
होइन, झगडा त भएको छ, उहाँले बिर्सिनु भयो है। उहाँ उहाँ चाहिँ अब रसिया बसेर आएको, त्यतिखेर त भएन, त्यतिखेर त अब 1-1.5 महिना त भएन।
16 दिन।
अनि अब छोरी म चाँड पेटमा आइहालेँ 1-2 महिनापछि होइन। अनि मलाई चाहिँ अब त्यो आफूले गाउन पाउनु भने एउटा हुन्छ नि फ्रस्ट्रेसन भन्ने, फ्रस्ट्रेसन पनि होइन, त्यो आफ्नो एउटा त्यो होइन भन्ने त्यो अब आफूलाई त्यो एकदम गनाउने लागेको छ, वाक वाक आउँछ, रिङ्गाटा लाग्छ।
रिस क्या, ला
अनि उहाँको त रसियाको ग्रुप सबै अब रसियामा अलिअलि त मलाई थाहा छ ड्रिङ्क गर्छन्, आफू कहिले ड्रिङ्क नगर्ने मान्छे होइन, उहाँ लेट आउनुभयो भने मलाई रिस उठ्ने क्या। म चाहिँ एक्लै यहाँ बस्ने बालाजुमा होइन, घर त्यतिखेर यस्तो एरिया पनि थिएन, अनि एक्लासमा, अनि उहाँ अलिक लेट आउनुभयो भने मलाई रिस उठ्यो क्या, अनि त्यसमा म झगडा गरेँ हो क्या।
त्यो पनि एकछिनको हो।
एकछिनको हो होइन, त्यो त भइहाल्छ।
एकैछिनपछि सिद्धियो क्या।
अरू अरू कारणले खासै झगडा भएन होइन। अब जस्तै हजुरले भन्नुभयो कि लेट आउनुहुन्थ्यो र झगडा हुन्थ्यो भनेर।
लेट भन्नाले त्यस्तो जहिले पनि कहिले काहीँ अब त्यो चाहिँ आफूहरू त्यस्तो नि त, विराटनगरमा 6 बजे, मैले अघि भने नि 6 बजे नै घर पस्थ्यौँ।
जहिले पनि होइन,
अनि अब यहाँ एक्लो फिल भयो क्या आफूलाई चाहिँ।
यहाँ फेरि घरमा कोही काम गर्ने
कोही हुँदैन थियो, अब एउटा काम गर्ने केटो मात्रै, अनि आफूलाई एक्लो फिल भएको भएर चाहिँ अब मलाई एक्लै छोडेर किन 9-10 बजे भन्दा नि धेरै ठुलो भयो जस्तो लाग्यो नि त। अब अहिले त नर्मल छ नि 9-10 बजे त होइन, त्यस्तो लाग्यो हो त्यतिखेर।
तपाईँहरूको विवाह हुनुभन्दा अगाडि चाहिँ हजुरले उहाँभन्दा अरू कुनै केटीहरू हेर्नु भएको थियो कि थिएन? तपाईँले अरू कुनै केटा हेर्न आएका थिए कि थिएनन्? के थियो?
होइन, केटीहरू त 4-5 जना आएको थिए।
हेर्नु पनि भयो?
गएर हेरे पनि हो, विराटनगरमै हेर्ने होइन।
विराटनगर हेर्नु
तर के भन्दाखेरि त्यो हेर्ने एउटा खालि सिम्बोलिक फर्मालिटी मात्र।
के चाहिँ मन परेन तिनीहरूको?
होइन होइन, मैले फिक्स गरिसकेको थिएँ भनेर।
माइन्ड मेकअप भइसकेको थियो।
त्यो फर्मालिटी हुन्छ नि, रिलेसनको अब्लिगेसन, त्यो त्यस्तो किसिमले हेर्न
यस्तो होला क्या, योभन्दा बेटर पाउँछ कि भन्ने पनि होला।
होइन, त्यो होइन, फर्मालिटीको लागि एउटा हेरिदिएको मात्र हो।
फर्मालिटी
फर्मालिटीको लागि हेरिदिनु भएको मात्रै हो। दिजूको चाहिँ के भयो?
मलाई पनि आएको हो कुराहरू, म चाहिँ बिहा गर्ने चाहिँ मुडमै थिइनँ, मैले भनेँ नि अघि, मलाई त्यो गानैको धुन थियो क्या एकदमै। त्यो चाहिँ एउटा मेरो सपनै ड्रिम आमा बाबुको न, तर त्यही हो 21-22 वर्ष, 21 वर्ष कम्प्लिट गरिसकेको थिएँ, 22 वर्षैमा भएको होइन बिहा चाहिँ। अनि तर के भने उहाँले चाहिँ नि घर परिवार सबै राम्रो मिलेको, अब बुवा पनि राम्रो। मैले चाहिँ एउटा क्राइटेरिया के तोकेको थिएँ भने मलाई एउटा अलिक राम्रो परिवार हुनुपर्छ, ससुराल राम्रो पोस्टमा हुनुपर्छ होइन। अनि त्यसपछि विराटनगरमा हामी अब त्यो जमिनदारी टाइपको अलिकति जग्गा जमिन पनि भएको त्यस्तो पनि भयो। त्यो अहिले त्यो चाहिँ त्यतिखेर आफ्नो एउटा इमेच्योर पनि हुन्छ नि, इमेच्योर सोचाइ पनि हुन्छ नि।
त्यो कल्पना सानोमा गर्नुभएको थियो। हुन्छ नि
अब अहिले त केटै राम्रो हेर्नुपर्छ नि।
आँखा राम्रो भएको केटा होस्।
अनि आँखा पनि राम्रो, सञ्जय दत्त मन पर्थ्यो। सञ्जय दत्त कपाल लामो लामो थियो उहाँको होइन, कपाल झप्पै त लामो लामो थियो, त्यस्तै लाग्यो होइन। अनि अब त्यो एउटा माग्न चाहिँ आएका थिए, अब तर जुरेको भनौँ न, भगवान्ले नै मिलाइदियो भनौँ न, त्यस्तो।
त्यो जुर्नु पर्यो।
र यति राम्रो जोडी छ, दुई सन्तान पनि हुनुहुन्छ। एकले अर्कालाई घरमा बोलाउँदा बोलाउने नाम चाहिँ के हो? भिनाजुले के भनेर बोलाउनुहुन्छ?
मैले कहिलेकाहीँ मामा भनेर बोलाउँछु।
होइन, पहिला त हामीहरूको एकदम एकदम हुन्छ नि नयाँ नयाँ बिहा हुँदाखेरि चाहिँ अब यस्तो बोलाउने यस्तो भन्ने भनेर।
के भन्नुहुन्छ?
म यस्तो भयो कि मलाई बोलाउने चाहिँ यो छोरीले त्यो बच्चै बेलादेखि नानान भनेर बोलाउनु थालेको थिएँ। उसले पनि त्यही भन्छ।
नवीन स्मितै भन्छौँ हामीहरू भन्न चाहिँ, अब पहिला चाहिँ त्यसरी नै भन्थ्यौँ।
ए, सम्बोधनमा चाहिँ तिमी तिमी भन्नुहुन्छ दुवैजना।
तिमी।
सुरुदेखि नै तिमी तिमी भन्यो भन्दा मलाई आमाले गाली पनि गर्नुभयो।
अब त्यो लभ म्यारेजमा
बिहा गरेर 6-7 दिनपछि नै अब के भन्नु उहाँलाई भनेर सोद्धाखेरि तिमी भन्नु कि तँ भन्नु कि तिमी तपाईँ भन्नु भनेर भन्दाखेरि उहाँले तिमी भन भन्नुभयो क्या। अनि मैले भोलि 16 दिन सायद गर्न जाँदै तिमी भने भनेर मलाई आमाले कति गाली गर्नुभयो, ज्वाइँलाई किन तिमी भने भनेर। त्यो बेलामा त्यसो चलन थिएन नि त, बुढाको नाम काट्नु हुँदैन भन्थ्यो नि त।
ओहो हो,
अनि सासूहरूको अहिले पनि मेरो आमाज्यूहरूको अगाडि त म उहाँ नै भन्छु उहाँलाई,
ए
होइन, अगाडि त
तर गर्छ हामी तिमी नै भन्छौँ, तिमी नै भन्छौँ।
तिमी तिमी नै चल्छ होइन दुवैजनाको। कहिलेकाहीँ एकदमै रिस उठेर तँ त मम परेको छ कि छैन अहिलेसम्म?
अब अहिले कहिले धेरै अगाडि हो, अहिले त्यस्तो छैन।
त्यस्तो ठुलो झगडा त कोही
अहिले त अब के बिचरा आमालाई नै हेर्नुपर्छ, स्याहार्नुपर्छ। पहिला अलि एक दुईचोटि चाहिँ भएको छ कहिले काहीँ, एक दुईचोटि, त्यस्तो खासै होइन, यही पिउने कुरामै हो।
अब 3 वर्ष अगाडि उहाँलाई क्यान्सर भयो होइन। पहिलोचोटि उहाँलाई क्यान्सर हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो खालको सोचाइ आएको थियो? के भयो हे भगवान् भन्नुभयो कि
होइन, एकछिन त स्याड भइहालिन्छ होइन, क्यान्सर भन्न साथ। पछि फेरि डिटरमाइन गऱ्यौँ, अब डराएर स्याड भएर बस्नु त भएन होइन, स्ट्रगल गर्नु पऱ्यो भनेपछि हामी दुईजना स्ट्रगलतिर लाग्यौँ।
स्ट्रगल गर्यो? हजुर आफ्नो कार्यालय सम्हालिरहनु भएको छ, दिज्यूलाई माया गरिरहनु भएको छ,
छ गरिरहेको
एकदम त्यो त कुरै छैन।
एकदमै खुसी जोडी होला। अब उहाँले क्यान्सर लागिसकेपछि चाहिँ पहिला र नलाग्दा र लाग्दामा तपाईँलाई पाउने माया अलिकति फरक भयो दिज्यू?
होइन, यस्तो उहाँ त पहिलादेखि नै एकदम के मैले भने एउटा अहिले अगाडि बसेर क्यामेरा अगाडि बसेर बयान गर्दा जसले जो मान्छेले पनि त्यो भन्छ क्या उहाँलाई, उहाँको त्यस्तो एकदम डिसेन्ट एकदम डिग्निफाइड त्यस्तो टाइपको नेचर हो क्या। अनि एकदम लभिङ नेचर हो फेरि एकदम। हाम्रो यहाँ मेरो फ्यामिलीमा मेरो सासू पनि माया अब अलिक अलिक कुनै कुनै कुरामा स्ट्रिक्ट हुनुहुन्थ्यो, तर आमाजोर पनि असाध्यै माया गर्ने असल भइसिन्छ क्या। अनि उहाँ पनि एकदम त्यो यो भनौँ न, मैले लगभग केटा मान्छे चाहिँ नि उहाँ जति टाइपको चाहिँ देखेको छैन क्या, साँच्चै भनेको त्यति लिबरल हो क्या, त्यति लिबरल पनि मोडर्न थिङ्किङको एकदम होइन। अब हामी अब वाइन खान्थ्यौँ कहिलेकाहीँ पार्टी गर्दाखेरि, अब केटी साथीसँग पनि उहाँ मेरो साथीहरूसँग डान्स गर्नुहुन्थ्यो। अब त्यस्तो मलाई कहिलेकाहीँ सुचुरमा आउँथ्यो, मैले अब पैसा यसो मेरो हाउडे बानी होइन, तानेर मैले कसैसँग नाचेँ भने अप्ठ्यारो मान्नु रिस उठ्छ कि भने अँ त्यस्तो हाम्रोमा दुवैजनामा त्यो चाहिँ एकदम मेन सबभन्दा चाहिँ नि हामीहरूको चाहिँ एकदम ट्रस्ट गर्ने चाहिँ एकदम छ क्या।
शङ्का छैन एकअर्कामा
उहाँलाई पनि म एकदम गर्छु, उहाँले पनि मलाई एकदम गर्नुहुन्छ क्या, त्यस्तो छ क्या हामीहरूको चाहिँ।
लेभल।
ट्रस्ट भन्दा पनि नि त्यो चाहिँ नि हामीहरूको चाहिँ एकदम खुला मन छ क्या हामी दुईजनाको, एकदम खुला दुवैजना, त्यो एकदम म्याच छ क्या, यो चाहिँ सबभन्दा म्याच चाहिँ यो हो हाम्रो चाहिँ
हो।
त्यही कारणले आज 28
त्यो
एकदम, त्यो चाहिँ एकदम हो।
वर्ष पार गरिसक्नु भएको छ त होइन।
हजुर,
भनेपछि माया गर्ने कुरामा फरक छैन कि तपाईँलाई क्यान्सर लाग्यो भनेर पहिलाको जस्तै छ?
पहिलेको जस्तो भयो अब केयरिङ त उहाँ पहिलेदेखि
केयरिङ
केयरिङ त अझ झन्
नै हो, झन्
अलि
बढी भयो, अब त्यो त
बढी भइहाल्यो
बढी भयो हो त।
गर्नै पऱ्यो होइन।
हो।
त्यो
त्यो केयरिङ चाहिँ एकदमै हो पहिलेदेखि नै। जस्तो म बिहा भएको 1-2 वर्षपछि नै अब विराटनगरमा मेरो बहिनीको बिहा थियो, म जन्डिस भयो क्या, जन्डिस भएपछि सबैजना आफ्नो काममा लाग्नु भएको थियो। अब मलाई एकदम सिरियस भएँ म, छोरी सानै थियो। अनि उहाँले यस्तो केयर गर्नुभएको कि यस्तो के मैले औषधि खाइनँ भने उहाँ खाना पनि खाइदिनुहुन्न थियो कि त्यस्तो।
ओहो।
तिमीले खाना खाएन, औषधि खाएन भने त्यो वैद्यको औषधि एकदम तितो हुन्थ्यो नि त, म खानै नसक्ने कि। अनि उहाँले मैले औषधि खाइनँ भनेर उहाँले खानै खाइदिनुहुन्न थियो क्या, खाना नखाएपछि मलाई बुढाको मायाले औषधि जसरी खानै पऱ्यो होइन, त्यस्तो थियो क्या हामीहरू चाहिँ एकदमै जोस त्यो राम्रो थियो त्यो पहिला।
अब यति राम्रो छ होइन, अब हजुरले भन्नुहोस् उहाँको केही नराम्रो बानी पनि त होला नि, स्मिताले यो चाहिँ बानी सुधारे हुन्थ्यो भन्ने अहिलेसम्म आउँदा छ कि छैन?
के छ के छ, झडङ्ग रिसाउने बानी हो, रिसाउने बानी सबलाई गाली गरिदिने,
झरङ्ग गाली गर्ने, रिसाएर झरङ्ग रिसाउने अनि सबलाई गाली गर्ने, तर त्यो एकछिनमै शान्त भइहाल्छ।
भड्याङ बुडुङ गर्ने हो।
अरू त सबै राम्रै।
शान्त भइजान्छ। दिजु के छ नवीन भेनाजुको चाहिँ त्यस्तो नराम्रो बानी?
मेरो मलाई त उहाँको त्यो त्यस्तो केही पनि लाग्दैन। पहिला पहिला चाहिँ नि अब त्यो अलिअलि ड्रिङ्क अलिअलि बढी गर्ने हुँदाखेरि मलाई त्यसले चाहिँ अलिकति इरिटेट हुन्थ्यो होइन। अब अहिले त त्यो पनि छैन, बिचरा सबै घटाइसक्नुभयो, कम गरिसक्यो, बिस्तारै सबै ब्यालेन्समा छ होइन। त्यो कुरामा त मलाई अहिले सिकायतै छैन। त्यो सबै अब ए टु जेड उहाँले हेर्नुहुन्छ, मैले केही हेर्नै पर्दैन। अब जस्तो भनौँ न, मलाई लिएर जानु ल्याउनु, हस्पिटल ल्याउनु, अफिसको काम गर्नु, छोरीको लागि छोराको लागि सब, स्कुल जानु कलेज जानु सबै उहाँले गर्नु परेको छ अहिले होइन। ए टु जेड गर्नुपर्छ भने चाहिँ त्यो त झन् मेरो त्यो त हराइसक्यो क्या, त्यो कुरा त झनै हराइसक्यो। र मलाई उहाँको चाहिँ खत्तम बानी भने त छँदैछ, अहिलेसम्म मैले देखाएको छैन त्यो घरकै कुनै पनि कसैलाई ठुलो स्वरले गाली गरे आजसम्म थाहा न उहाँले गर्नुहुन्छ न मेरो दुइटा छोराछोरी गर्छ, म मात्रै हो छुच्ची, छुच्ची चाहिँ म मात्रै हो होइन।
छिची बोल्ने।
माया चाहिँ दयालु असाध्यै म होइन, तर मभन्दा बढी दयालु उहाँ नै हो। र रिस भए चाहिँ मेरो छोरा छोरी र उहाँमा छँदै छैन, छँदै छैन क्या।
है,
त्यो चाहिँ एकदम म चाहिँ लक्की हो, गर्वै गर्छु यो कुरा चाहिँ।
गर्व लाग्छ होइन? टिकटक हेर्नुहुन्छ कि हुन्न उहाँले बनाएको, कस्तो लाग्छ?
म हेर्छु, राम्रै लाग्छ, राम्रो छ।
तिम्रो लाइकै आएन भन्नुहुन्छ कहिले, किन आज लाइकै आएन, यति थोरै लाइक आएको छ भन्नुहुन्छ क्या।
राम्रो लाग्छ। ए टिकटकमा है। र अब हामी एकछिनको लागि चाहिँ दुईजना प्रेमी प्रेमिका हुनुहुन्छ, एउटा सानो गेम खेल्नु इन्टरटेनको लागि होइन।
हुन्छ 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 हुन्छ।
अब हजुरले भन्दा पनि हजुरले चाहिँ विवाहको प्रस्ताव राख्नु पर्यो, स्मिता घिमिरेले भने उहाँलाई एकदम फकाउनु पर्यो होइन।
ए मैले फकाउने?
एकदम फकाएर तपाईँलाई एकदम मन परेको मान्छे हुनुहुन्छ उहाँ होइन। अब विवाह गर्नुपर्ने छ, दुईजना भेट गराइदिएको छ होइन कसैले। अब तपाईँले चाहिँ विवाहको प्रस्ताव राख्नु पर्यो भने नि उहाँले कसरी चाहिँ स्वीकार्नुहुन्थ्यो अथवा स्वीकार्नुहुन्न थियो, त्यो अलिकति हेरौँ न कस्तो हुँदो रहेछ।
मैले एक्टिङ गर्नुपर्ने उहाँको लागि?
हजुर, उहाँलाई उहाँको लागि चाहिँ नाम के भनेर बोलाउनुहुन्थ्यो, तपाईँलाई चिनाइदियो, तपाईँहरू चिन्नुहुन्छ एकअर्कासँग होइन, तर विवाहको प्रस्ताव चाहिँ तपाईँले राख्नुपर्ने आयो क्या कन्डिसन।
ए चिन जान्छ तर मैले राख्नुपर्छ। म चाहिँ कसरी राख्थेँ भनेदेखि म चाहिँ के भन्थेँ भने पहिला सुरु चाहिँ नि उहाँलाई सोध्छु क्या, त्यो चाहिँ एक्टिङ गर्नुपर्ने।
सोध्नु न, एक्टिङ गर्नु पर्यो, सोध्नु न, सोध्नु न।
यस्तो छ कि म चाहिँ नि पढ्न मन लागेको छ होइन, गाउनु पनि मन लागेको छ, गर्नु पनि मन लागेको छ, डान्स पनि गर्छु, त्यो मन्जुर छ कि छैन?
मन्जुर छ। बिहाको प्रस्ताव होइन नि त यो।
मन्जुर छ? बिस्तारै गर्छु नि त अनि बस प्रस्ताव पनि। अनि अब फ्यामिलीमा चाहिँ मलाई तपाईँको बारेमा चाहिँ नि भनेछन्, अब म चाहिँ नि माइन्ड मेकअप गरिसकेँ हजुरसँग बिहा गर्ने भनेर होइन। के छ विचार?
सोध्छु,
सोच्ने मात्रै? म त कस्तो अब अस्ति देखेदेखि म त एकदम सोचेर बसिरहेको छु, कति राम्रो ह्यान्डसम, त आँखा पनि कस्तो लट्ठ पऱ्या, मलाई कस्तो एकदम क्या अट्र्याक्सन भयो क्या हजुरसँग।
सोचौँला।
त्यही भएर मलाई कस्तो मन छ क्या हजुरसँग बिहा गर्न। हुन्छ?
यसरी प्रस्ताव राख्यो भने त होइन केटो मान्छेहरूले।
बेहोस हुन्छ मान्छे।
ठिक छ, एकदम रमाइलोको लागि हो यो चाहिँ होइन। एकदम सुन्दर जोडी सँगको सुन्दर कुराकानीमै छौँ हामी यति बेला। अहिले पछिल्लो समय नि यो जोडीको कुराकानी गर्ने हो भने वैवाहिक सम्बन्ध धेरैजनाको दरापमा छ है।
हजुर।
अझ विशेष गरी हेर्ने हो भने त यो आफ्नो आफ्नो प्रोफेसन सम्हालेको मान्छेहरूको त बाहिर बाहिर मल्टिपल रिलेसनसिप भइरहेको हुन्छ के। के छ यो सम्बन्धलाई एकदम सुमधुर बनाउनका लागि के मन्त्र छ बताइदिनुहोस् नवीन सर।
होइन, मन्त्र भन्दा पनि सबभन्दा मेन कुरा दुवैजनामा कपालमा ट्रस्ट हुनु पऱ्यो होइन। सबभन्दा ठुलो कुरै त्यही हो। अलिकति ट्रस्ट यताउता भयो भने झगडा हुने हुने
विश्वास डगमगायो भने झगडा हुन्छ,
हो
त्यही हो।
विश्वासै हो, अरू कुरा केही चाहिँदैन।
अब त्यसमा कम्प्रोमाइजिङ ऊ पनि हुनुपर्छ, दुवैले अलिअलि कम्प्रोमाइज हुनसक्छ, नराम्रो बानी हुनसक्छ दुइटैको, दुवैले कम्प्रोमाइज गर्नु पऱ्यो त्यो चिजहरू होइन।
हो।
त्यतिर विश्वास भयो भने त भइहाल्यो।
त्यो चाहिँ भन्नुहोस्, तपाईँ झडङ्गै रिसाउँछु भनिहाल्नु भयो होइन,
म त झडङ्ग रिसाउने भन्दा पनि मलाई पनि म पनि कस्तो खालको छु, हामी दुवैजना, मैले भने नि यो कुरा चाहिँ हाम्रो चाहिँ एकदम युनिक छ क्या, यो चाहिँ मान्छेमा कमै हुन्छ क्या। लाइक जस्तो उहाँ पहिला सुरु सुरुमा नयाँ नयाँमा अब 2-3 वर्ष 4-5 वर्ष बितिसकेपछि अब आखिर केटा मान्छे हो नि त होइन। अब मेबी उहाँको बाहिर गर्लफ्रेन्डहरू थियो एक दुईवटा होइन, गर्लफ्रेन्ड पनि उहाँले मलाई पहिले नै भन्नुभएको हो क्या, मेरो मतलब रसिया पढ्दा अब रसिया जस्तो ठाउँमा अब के साथी थियो केटी साथी पहिला भन्नु मतलब यसो लाइक फ्रेन्ड हुन्छ नि, अब त्यो एकदम त्यो भएर त्यो एकदम क्रेजी भएर त्यो हुने होइन कि
पहिले थियो है भन्नुभएको थियो।
होइन,
लाइक फ्रेन्डहरू हुन्छ नि, गर्लफ्रेन्डहरू त्यस्तो हुन्छ नि, अहिले भइहाल्छ नि होइन।
साथीहरू भइहाल्छ नि,
त्यस्तो थियो भनेर साथीहरूको फोटोहरू पनि देखाउनु भएको थियो। मलाई एक रति पनि जेलसी भएन क्या, मात्रै त्यो पास्ट होइन, पास्ट होइन। अनि त्यो तर मेरो चाहिँ मलाई चाहिँ उहाँले सोध्नु यस्तो बोल्ड छ यस्तो भनेर मलाई चाहिँ मेरो चाहिँ को पनि थिएन क्या। मैले भन्दा विश्वास गर्नु भएन, तिम्रो बोयफ्रेन्ड थिएन होला र भन्नुभयो क्या। तर होइन, मेरो चाहिँ म त्यता त्यो ध्यानै थिएन क्या। मेरो भनौँ न मैले लाइक केटा साथी केटाहरू चाहिँ मन पर्थ्यो क्या, यसो हेर्दा मन पर्थ्यो, यो ह्यान्डसम रहेछ यो ह्यान्डसम रहेछ भन्थेँ। तर त्यो लभ गर्ने चाहिँ हाम्रो टाइममा छँदै थिएन क्या, त्यस्तो मलाई मन पनि परेन, कुनै जच्दा पनि जचेन। अनि तर उहाँ पछि बिहा भइसकेपछि 4-5 वर्षपछि बाहिर जाइरहनुहुन्थ्यो नि त कामको लागि, कहिले पनि मलाई चाहिँ मैले यस खोज खबर लिनँ क्या, कोसँग बसेको छस् कि के गरेको छस् कि कसो गरेको छस् कि, त्यो हुन्छ नि एउटा कसो गरेको थियो कि मेरो हस्बेन्ड कोसँग बसेर डिनर पो खायो कि लन्च पो खायो कि, उल्टै जिस्काउने तिमीहरूको कलेजमा के अरे उसमा अफिसमा रिसेप्सनिस्ट एउटा के राम्री केटी राखेको हुन्छ नि भन्थ्यो क्या, जिस्काउँथ्यो क्या। अनि माहौल रमाइलो हुन्छ भन्ने त्यस्तो खालकोसम्म म चाहिँ त्यस्तो थिएँ क्या। उहाँ पनि मैले अब जस्तो गीत गाउन जाँदा पनि म चट्ट बाइक चढेर जान्थेँ होइन, बाइकमै पनि जाइन्थ्यो नि त, गाडीमै पनि जाइन्थ्यो, साथीहरू आउँथे होइन। जाँदा पनि उहाँले अह बरु उनीहरूलाई सबैलाई रमाइलो गर्दै राम्रो गरेर राख्ने त्यस्तो उहाँको हो कि। हाम्रो चाहिँ यो चाहिँ एकदम राम्रो हो क्या, यो चाहिँ यो एकअर्कामा चाहिँ आपसमा चाहिँ छैन छैन।
शङ्का गर्नु भएन, विश्वास हुनु पर्यो, यति भएपछि सम्बन्ध सुमधुर हुन्छ होइन।
हामी दुईजना शङ्का भयो भने मैले भनेँ न, शङ्का भयो भने चाहिँ त्यो रिलेसन कहिले पनि राम्रो हुँदैन, त्यसले नै झगडा ल्याउँछ, त्यसले
के लाग्छ नवीन सर, पछिल्लो समय सम्बन्धहरू मान्छेका किन धरापमा परेका होलान्? विश्वासकै अभावले हो त?
त्यही विश्वासको अभाव होइन,
हो
कम्प्रोमाइज गर्न नसक्ने त्यही कारणहरूले हो।
नसक्ने।
त्यो कारणले गर्दाखेरि नै आज सम्बन्ध मान्छेहरूको है, सम्बन्धले गर्दा मान्छे आत्महत्या गर्नसम्म बाध्य भएका घटनाहरू पनि छन्।
त्यति मात्रै पनि होइन बहिनी, अहिले कस्तो मैले देखेँ भनेदेखि जस्तो अब पहिला पहिलाको हाम्रो बेलामा चाहिँ धेरै जस्तो लेडिजहरूले कम्प्रोमाइज गर्थे क्या। अब अहिले लेडिजहरू अहिले त्यो छैन क्या।
अहिले त्यो छैन।
अहिलेको जेनेरेसन चाहिँ इक्वल इक्वल छन् क्या। जस्तो एम्बिसियस छन् केटीहरू पनि, पढ्नुपर्छ, अलिकति म्याच्योर भएर नै बिहा गर्छन् होइन। हामी त इम्याच्योर, म 22 वर्षको, उहाँ 25 वर्षको, हाम्रो त एकदम त्यो के एकदम चाइल्डिस हाम्रो थियो क्या, बच्चै बच्चै बच्चैपनै थियो हामीमा दुवैजनामा। अनि बच्चैपनमै बच्चे छोरी पनि भयो क्या, त्यस्तो हुन्छ क्या। अनि अब अहिलेको चाहिँ अलिकति म्याच्योर भएर बिहा गर्छन् केटीहरूले पनि, आफ्नो सबै हेरेर सबै परिस्थिति भाँपेर उ गरेर एकदम म्याच्योर भएर गर्छन्। र उनीहरू केटीहरू चाहिँ नि अलिकति केही सानो भयो भने मलाई त्यो केटाले जस्तो गर्छन् नि खोज्छ नि त्यस्तै केटीहरू दिन खोज्दैनन् क्या। किनभने म पनि त इक्वल हुने केटासँग, मेरो हस्बेन्डसँग म पनि इक्वल हुने भन्ने सोच पनि छ क्या। अनि त्यसले गर्दा पनि त्यो ओभर एम्बिसियस भएर पनि अलिकति रिलेसन चाहिँ ब्रेक हुन्छ जस्तो लाग्छ मलाई। नट ऊ मात्रै क्या, त्यो शङ्का अथवा कोही त्यसोसँग कसैसँग लाएर हिँड्ने हुन्छ नि, एक्स्ट्रा मेरिटल अफेयरहरू पनि हुन्छ। त्यस्तो त्यस्तो कुराहरूमा पनि केटीहरू पनि केटाहरूसँगै, अब केटाहरूले पनि बाहिर बाहिर केटीहरूले साथीहरू बनाएर हिँड्ने हुन्छ, म्यारिड आफ्टर म्यारेज पनि केटीहरूले पनि हिँडिरहेछन् क्या। त्यो त्यो ठिक होइन, कुनैले पनि गरे ठिक होइन क्या।
यो त ठिक होइन नि त फेरि।
उनीहरूमा कम्पिटिसन पनि भइसक्यो क्या त्यो कुराहरूले चाहिँ, उसले चाहिँ गर्नुहुने मैले चाहिँ गर्न नहुने। अनि त्यो भएपछि के हुन्छ, टलरेट हुँदैन अनि क्लास पनि हुन थाल्छ क्या। त्यस्तो कुरा जस्तो मलाई चाहिँ त्यस्तो पनि लाग्छ क्या यो कुराहरूमा चाहिँ।
पक्कै पनि एकदमै ठिक भन्नुभयो यहाँले होइन।
हो हो
यहाँको यो सुन्दर कहानी दुवैजनाले राखिदिनु भयो होइन। हामीले चाहिँ इन्सपिरेसनको लागि हजुरहरूको यो कुराकानी कैद गरिरहेका छौँ।
हजुर।
यो समय अनि कुराकानीको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि हामीलाई यसरी बोलाउनु भयो होइन, गरिदिनु भयो, गफ गर्न पाइयो।
यहाँलाई
म त बोलिरहने, उहाँ कम बोल्ने मान्छे पनि बोलिरहनु भएको छ होइन।
आज बोल्नुभयो नि है।
अब उहाँले पनि भन्नुहुन्छ।
उहाँलाई पनि धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद छ।
ल हस्, जान्छौँ हामी।
हस्, नमस्ते, thank you.
त्यही।